अब यहाँ हामीले निर्वाचनको बेलामा भनेको यो हामी यो खयरमारालाई यो तपाईँहरू सर्व पिचमा चाहिँ व्यवस्थापन गर्छौँ हामीले भनेका थियौँ। धेरै पहल गरेर धेरै प्रयास पछाडि हाम्रो केही त्यहाँ पिचहरू पनि भए। हामीले निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। यो जुन कार्यालयबाट यो काम भइरहेको छ त्यसलाई हामीले खबरदारी गरिरहेका छौँ। तर म निर्वाचित भएर आउने बित्तिकै त्यो ठेक्का लागिहाल्यो तुरुन्तै फर्स्ट कार्यकाल। र मैले त्यो मेन बाटोको काम गराउन नसकेर साइडको बाटोहरू काम गर्नु पर्यो। यदि त्यो बेलामा त्यो ठेक्का नलागेको भए बर्दिवास नगरपालिकाले चाहिँ त्यो जङ्गलबाट रोडबाट चाहिँ यो जङ्गलको बाटो पिच गरिसकेको हुन्थ्यो। त्यो दायाँ बायाँ हाम्रो बजेट लानु पर्थेन। त्यस कारणले गर्दा त्यो कामको पहलको लागि पनि हामीले आवश्यक पहल कदमी हामीले गरिरहेका छौँ। सम्बन्धित निकायलाई हामीले ध्यान आकर्षण गरिरहेका छौँ। मैले हप्तामा एकचोटि त्यो कार्यालयको प्रमुखलाई फोन गरिरहेको छु। तपाईँले त्यो काम गर्न नसक्ने भएदेखि त्यसलाई कम्पनीलाई कालो सूचीमा राख्नलाई आवश्यक प्रक्रियाहरू अगाडि बढाउन मैले भनिरहेको छु। अब त्योभन्दा विधि पद्धति प्रक्रिया त छन्, एकैचोटि मैले भनेर पनि नहुने, उहाँले गरेर पनि नहुने। यसलाई चाहिँ प्रक्रियामा लगाएर उहाँहरूको प्रक्रियामा लगाउनुहोस्। अब यो धेरै दिन नबस्नुहोस्, यसको 3चोटि म्याद थप गरिसक्नु भएको छ, अब थप नथप्नुहोस्। जति थपे पनि ठेकेदारले गर्नेवाला छैन। अस्ति भर्खर हाम्रो असार बसन्तमा काम गर्ला गर्ला जस्तो भयो, त्यो 3-4 चोटि हामी गयौँ, वडा अध्यक्ष पनि 10मा केही हुन्छ उहाँलाई पनि लिएर गयौँ। गएर गइसकेपछि विशालले र त्यहाँ इन्जिनियर साहबले भनिदिनु भयो भोलि आउँछ भनेर। भोलि त आउनु, 2-4 दिन पछाडि आउनुभयो, फेरि छारा हान्ने काम भयो सर। र त्यो चाहिँ एक्सपान्ड गर्नको लागि उहाँले एक छोरो चाहिँ काम सफा सफा गर्नुभयो। त्यस पछाडि फेरि व्यवस्था भएर अहिले सब त्यो काम अधुरै छ। यो अधुरो कामलाई पुरा गराउनको लागि यहाँको जनप्रतिनिधिको तर्फबाट, यहाँको स्थानीय जनप्रतिनिधि र बर्दिवास नगरपालिकाको तर्फबाट हामीले आवश्यक पहल कदमी गरिरहेका छौँ। मैले यो कुरा जानकारी गराउन चाहेँ। यो प्रक्रियामा लगाएर यसलाई या त त्यो सम्बन्धित ठेकेदारलाई कालो सूचीमा राख्नु पर्यो या त त्यो हाम्रो बाटो बनाइदिनु पर्यो। यसको लागि चाहिँ बर्दिवास नगरपालिकाले आवश्यक कदमी लिएर चाहिँ यसलाई काम गराउने र तपाईँहरूलाई प्रतिबद्धता पनि जानकारी गराउन चाहन्छु। जानकारी पनि मैले यो तपाईँलाई जानकारी गराएँ, यो कामको प्रोसेस त्यहाँ अड्केको छ। सम्बन्धित ठेकेदारले काम नगरेन भने यसलाई नेपाल सरकारको एउटा विधि पद्धति छ, त्यसमा छिराएर भयो भने त्यसलाई कालो सूचीमा अर्को ठेका आह्वान गरेर पनि यो काम पुरा गराउनको लागि हामी जनप्रतिनिधि लागिरहने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। अर्को धेरै गुनासो सुनिएको कुरा तपाईँहरूले खुला रूपमा मलाई भन्न नसक्नु भएको कुराहरू, यहाँ बर्दिवास नगरपालिकाले एउटा एम्बुलेन्स दियो। यो एम्बुलेन्स यो दिनुभन्दा अगाडि नै बर्दिवास नगरपालिका तर्फबाट म निर्वाचित हुने बित्तिकै यस भेगका आम जनसमुदाय विशेष गरेर सुत्केरी महिलाहरूको आवाजावत गर्नु भनेर त्यो नगर प्रमुखले चढ्दै आइरहेको गाडी पहिले त्यो बर्दिवास हस्पिटलमा हस्तान्तरण गरेर सम्पूर्ण महिलाहरूलाई चाहिँ सेवा सुविधा हुने हिसाबले हामीले दियौँ। त्यो गाडी त्यहाँ लागिरहेकै छ, काम गरिरहेकै छ। तर हामीले यो हाम्रो बर्दिवासमा अलिकति लामो दूरीमा रहेको यो खैरमाराको अति विभिन्न परिवार छोड्के बस्ने झ्याउरे भएका मान्छेहरूलाई कसरी सेवा सुविधा दिने भन्ने हिसाबले एउटा एम्बुलेन्स यहाँ दिनुपर्छ। त्यो एम्बुलेन्स सक्छ भने माथि नै बस्नुपर्छ भन्ने अथवा खैरमाराकै ठाउँमा बसेर सेवा सुविधा दिनुपर्छ भन्ने हिसाबले हामीले त्यो एम्बुलेन्स यहाँ ल्यायौँ, हस्तान्तरण गऱ्यौँ, कार्यक्रम भयो। तर यहाँको आम मुद्दाले सेवा पाएन जस्तो मलाई लागिरहेको छ। मलाई धेरै फोन गर्नुहुन्छ यहाँको खैरमारा 10 र 11 नगरवासीले धेरैले मलाई फोन गर्नुभएको छ, एम्बुलेन्स हामीले समयमा पाएनौँ, गरेनौँ भनेर। र मैले धेरैचोटि फोन गरेर मैले उहाँहरूको नम्बर दिएँ। यो एम्बुलेन्स यहाँ नबस्ने, यहाँ बस्दैन भन्ने गुनासोहरू पाएँ। यसको सत्य तथ्य के हो? वार्ड नम्बर 10 को वार्ड अध्यक्ष यहाँ हुनुहुन्छ, यसको वास्तविकता के हो? यहाँको त्यो एम्बुलेन्सले किन यहाँ सुविधा पाएन? जहिले पनि उहाँहरूले फोन गर्दा बर्दिवासको अर्कै एम्बुलेन्स यहाँ आउनुपर्ने कारण के हो? किनभने यो नगर प्रमुखले बोलिसकेको कुरा छ, यहाँको आम सुत्केरीहरूलाई चाहिँ त्यो गाडीले चाहिँ आवाजात गरेर फ्रीमा हामी गर्छौँ, डेलिभरी गर्छौँ, डेलिभरीलाई हामी के सुविधा दिन्छौँ भनेर बोलेको कुराहरू। यी काम कुराहरूको प्रतिबद्धता पुरा गर्नको लागि यी कामहरू किन हुन सकेन? यो एम्बुलेन्समा वास्तविकता यो खैरमारामा बस्ने नबस्नुपर्ने कारण के र यो खोजेको बेलामा यहाँको आम जनसमुदायले सेवा सुविधा नपाउनु भएको कारण के हो? यसको तथ्य सत्य विवरण के रहेछ पत्ता लगाएर त्यो जानकारी गराउनलाई वार्ड नम्बर 10 का वार्ड अध्यक्षलाई मैले यस कार्यक्रम मार्फत निर्देशन पनि गरेँ, अनुरोध पनि गरेँ। यो एम्बुलेन्स भनेको चाहिँ भौतिक बाटोभन्दा पनि यो बिरामीहरूको क्षेत्रमा ठुलो काम गर्छ। जस्तो हाम्रो चाहिँ भेन्टिलेटरले चाहिँ मरिसकेको मान्छेको ज्यान बचाउन सक्छ, त्यस्तै हो एम्बुलेन्स। यहाँ चाहिँ समयमा एम्बुलेन्स यहाँ भएर चाहिँ यो एम्बुलेन्सलाई चाहिँ महिला सुत्केरी डेलिभरीहरूलाई समयमा त्यहाँ हस्पिटल पुर्याउन सके भने पक्कै पनि यो सञ्जीवनी बुटीको काम गर्न सक्छ।
त्यस उद्देश्यले दिएको एम्बुलेन्स त्यस उद्देश्य प्राप्तिको लागि चाहिँ यहाँ उद्देश्य प्राप्तिको लागि त्यो चालु हुनु पर्यो, त्यसैको लागि हुनु पर्यो। यहाँको आम जनसमुदाय धेरैचोटि मलाई फोन गर्नुभयो, करिब करिब मलाई लाग्छ यो असार र यो यता आए पछाडि असार र साउन अहिलेसम्म मलाई 10 जना जतिले फोन गर्नुभयो। त्यो 10 जनाले फोन गर्दाखेरि मैले सम्बन्धित एम्बुलेन्स सञ्चालन गर्ने साथीहरूको नम्बर दिएको थिएँ, त्यो एम्बुलेन्स यहाँ पाइएन भनेपछि पछाडि मैले बर्दिवास नगरपालिकाबाट अर्को एम्बुलेन्स हालेर मान्छेलाई यहाँ सुविधा सेवा सुविधा चाहिँ दिँदै आइरहेको छु। त्यो चाहिँ त्यसलाई चाहिँ वास्तविकता के रहेछ, त्यसलाई समयमा के गर्न सकिन्छ, त्यसलाई अझै व्यवस्थापन राम्रो गर्नलाई के कारणले गर्दा राम्रो हुनसक्छ, के कारणले यहाँको आम जनसमुदायले सेवा सुविधा पाउन सक्नुहुन्छ, यसमा विशेष ध्यान दिनुको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दै म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै यो खयरमारामा बर्दिवास नगरपालिका तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट अझै गर्नुपर्नेहरू देखिएका कामहरू धेरै बाँकी छन्। हाम्रो चाहिँ केही विधि पद्धति प्रक्रियाले गर्दाखेरि काम हुन केही बाँकीहरू छन्, त्यसलाई अझै मेरो कार्यकालमा 2 वर्षको कार्यकाल बाँकी छन्। ती 2 वर्षको कार्यकालमा चाहिँ यो हामीले भनेको बाटो, यो बाटोको कुराहरू चाहिँ पूर्ण हुने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना चाहिँ म भनाइ यहीँ गर्छु। हस्, धन्यवाद, नमस्कार।